फेरि अरू पनि हुन्छ। हिजै हाम्रो राष्ट्रपतिजी कहाँ नेपाली कङ्ग्रेसका सभापति अनि एमालेका अध्यक्ष र मेरो बिचमा पनि लामो कुराकानी भएको छ। कुनै न कुनै उपाय खोजेर यो स्थितिलाई अगाडि बढाउने र निर्वाचनतिर देशलाई लैजाने भन्ने भएको छ। टुङ्गिन्छ यो।
कहिलेसम्म टुङ्गिन्छ?
अब यो टुङ्गिने प्रक्रिया त हिजोबाट सुरु नै भयो भनेर बुझ्दा ठिक हुन्छ।
भन्ने भएको छ। यो सवालमा तपाईँले के गर्न सक्नुहुन्छ?
अब यी सबै विषयमा हाम्रो छलफल भइरहेको छ। सकेसम्म हाम्रो कोसिस अझै पनि पूरक बजेट ल्याउने सम्भावनाबारे छलफल पनि भइराखेको छ। सम्बन्धित निकायमा चाहिँ तयारी पनि भइराखेकै छ। नभए पनि मैले जे यहाँ पहिला भनेको छु, चितवनको लागि केही न केही महत्त्वपूर्ण प्याकेज चाहिँ घोषणा हुन्छ।
त्यो कहिले आउँछ त्यो चाहिँ कार्यकाल सकेपछि? अब
केही कार्यक्रम सकिँदैन मेरो, तपाईँ हेर्दै जानुहोस् कति समय जान्छ भन्ने कुरा। त्यति सजिलो छैन, म पहिलाको जस्तो सजिलै राजीनामा दिनेमा छैन।
यसअघि त अर्कोपल्ट आउँदा
त्यो चाहिँ मैले आफैले बनाएको भन्दा पनि यहाँ महोत्सव र अरू कार्यक्रमको निम्ति यहाँका चाहिँ उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूको निम्तोको कारणले म आएको हो। मैले प्याकेज
प्रधानमन्त्री भन्दा तपाईँ आफैले म चाहिँ यो रिबन काट्ने र यो शिलान्यास कार्यक्रममा हिँड्ने भन्नुभएको थियो। अब तपाईँ यहाँ चितवनमै कति चारवटा पाँचवटा कार्यक्रम लिएर आउनु भएको छ, किन यसो गरिरहनु छ तपाईँ?
अब अहिले चितवनको लागि विशेषै भनेर मान्नुहोस्,
भनेपछि चितवनलाई प्राथमिकता दिँदै हुनुहुन्छ भन्ने बुझौँ।
त्यो बुझ्दा हुन्छ।
भनेपछि अबको चुनावमा
प्राथमिकतामा त तपाईँले अहिले भर्खरै यहाँ सोध्नुभयो देशभरि पनि बढी घुम्यो भन्ने पनि आछ भन्ने कुरा, तर मैले तपाईँ हेर्नुभयो भने मेलम्चीबाट सुरु गरेर हिल्सा र किमाथाङकादेखि म चारवटै कुनामा पुगेछु अहिले यो पटक होइन। दोधारा चाँदनीको सुक्खा बन्दरगाहको चाहिँ अवलोकनदेखि तपाईँको चाहिँ झापाको त्यो धानको चाहिँ सुपर जोन बनियानीमा भएको चाहिँ देखि तपाईँको चाहिँ ताप्लेजुङको बस चाहिँ रिबन काट्ने कार्यक्रम हुनु अलग कुरा हो। म विकास निर्माणलाई गति दिने हिसाबले नै गएको छु। तपाईँ हिल्सा भन्नुहोस्, नयाँ पुल उद्घाटनदेखि दोधारा चाँदनीको चाहिँ सुक्खा बन्दरगाहको अवलोकनदेखि सबै हेर्नुभयो भने विकास निर्माणकै काममा म केन्द्रित भएको छु।
तपाईँ।
समझदारीको साथ अगाडि बढाउनु छ, संविधान कार्यान्वयन गर्नु छ, त्यही उद्देश्यको निम्ति उहाँसँग गम्भीर रूपले कुराकानी भएकै हो। तर त्यो मन्त्रणा भने जस्तो जो चर्चा आएको छ त्यो चाहिँ सत्य होइन। सहमति समझदारी बनाउनेतिर नै केन्द्रित हुनुपर्छ भनेर निकै सकारात्मक कुरा भएको हो। बहुमतको सरकार होइन कुरा बुझ्नुभयो त, यो संयुक्त सरकार हो। संयुक्त सरकार भएपछि केही अप्ठ्याराहरू अवश्य हुन्छन्, हामीले एडजस्ट गर्नुपर्ने अवस्था आइपर्छ, त्यही एडजस्ट गरेको मात्रै हो।
जस्तै यहाँले।